डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
डाक्टर साहब, भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाइवाले नेपाल आएर जुन हिसाबले राष्ट्रिय राजनीतिका महत्त्वपूर्ण व्यक्तिसँग, प्रधानमन्त्रीदेखि प्रतिपक्षी दलका नेतादेखि सबै नेताहरूसँग मजाले भेटवार्ता गर्नुभयो। कतिपय पार्टीको त दोस्रो तहका नेताहरू समेतलाई भेटवार्ता गरेर जानुभयो। उहाँको यो भेटवार्ताको अन्तर्य के रह्यो?
सबभन्दा पहिले त भेटवार्ता मान्छेले धेरै हाउगुजी गरे। एउटा चाहिँ आज जवाफ पनि दिइसके केपी ओलीले, हामी कसैको सैनिक गुटमा पनि बस्दैनौँ भनेर, हामी असंलग्न नीति बनाउने, सबैलाई बराबर दृष्टिकोणले हेर्ने, कसैको तनावमा हामी साथी बन्न जाँदैनौँ भन्ने खालको एङ्गलबाट भनिसके केपी ओलीले। भनेपछि किन आएको रहेछ भन्ने कुरा त्यसको जवाफ दिए। उसले यसो भन्यो, मैले यसो भने भन्नु परेन। केपी ओलीको आजको जवाफ, प्रधानमन्त्रीको आजको जवाफ हेरिसकेपछि के देखियो भनेदेखि उनले पाकिस्तानसँग हामी कुनै पनि बेला युद्ध गर्नुपर्ने हुन्छ, त्यतिखेर तिमीहरूको साथ चाहियो भनेर। अब साथ दिनलाई त संसदबाटै पास गर्नु पर्यो, संसदबाट दुई तिहाईबाट महाकाली सन्धि पास गरे जस्तै यसपालिको युद्धमा भारतलाई साथ दिने भनेर त्यो दुई तिहाईबाट पास गराउनको लागि उसले एउटा सबैको सहमति गराउन आएको थिए। हेर्नुहोस्, मूल चाहिँ त्यो हो। तर त्यसबाहेक पनि धेरै कुराहरू छन्। त्यो सँगसँगै के हो भनेदेखि तपाईँले हेर्नुभयो भने यो चौथाइवालले के गरे भनेदेखि सबैलाई जुन भेटेका छन् नि, त्यहाँ तपाईँ राप्रपालाई त भेटेका छैनन्, होइन है। त्यसैले उनले के सन्देश दियो भनेदेखि हामीलाई हिन्दू धर्म राष्ट्र चाहियो, यो पनि तपाईँहरूले दिइदिनुहोस्, 72 सालदेखि नै भनिरहेकै हो, हिन्दू राष्ट्र दिलाइदिनु भयो भने पुग्छ, हामी राष्ट्र संस्था ल्याउने पक्षमा चाहिँ होइन है भनिदिए। क्लियर कट उनीहरूले त्यो भित्रभित्र भन्थे, त्यही भएर अलि हौसिएका छन् नि नेताहरू, देख्नुहुन्छ नि। त्यस अझै त्योभन्दा अर्को ठुलो के मधेस केन्द्रित दलहरूलाई पनि भेटे, अरूलाई पनि भेटे। यी भेटिसकेपछि नि हामी सङ्घीयता खारिज गर्न चाहने जो हो त्यो भनेको राप्रपा। हुन त उसले नारा मात्रै राखेको छ, प्रयोग त गरिरहेछ, र राजा ल्याउन चाहने, यो दुइटै कुरा ल्याउन चाहनेहरूलाई हेर्नुहोस् है त, दुइटै कुरा ल्याउन चाहनेहरूलाई भारतले बोलेको अथवा उसले चाहिँ चाहेको छैन। जसले गर्दा उसले चाहेको एउटा मात्रै हो, त्यो भनेको हिन्दू राष्ट्र नेपालमा सङ्घीयता पनि कायमै रहोस्, गणतन्त्र पनि कायमै रहोस्, तर हिन्दू राष्ट्र बनाइदेऊ भन्ने अनुरोध त्यो पनि एउटा भयो।
हजुर।
दोस्रो, तेस्रो भनेको के भनेदेखि नि रसँग सम्बन्ध राखेर अथवा आरएसएससँग सम्बन्ध राखेर भाया सूचनाहरू माग्नुभन्दा डाइरेक्ट भाजपा आफै पनि यहाँको सबै पार्टीसँग मित्रवत व्यवहार गर्न चाहन्छ, पार्टीमा पकड बढाउन चाहन्छ। सकभर चाह्यो भने त उसले के भाजपाको नाउँकै अर्को यहाँ पार्टी, हाम्रो एउटा पार्टी पनि खोल्छु भन्दै थियो नि त उनीहरू एकपल्ट, नेपालमा एक पार्टी खुलेको हाम्रो भन्दै थियो नि त भाजपाले एकपल्ट धेरै अगाडि, 2 वर्ष अगाडि होइन।
हजुर।
अब त्यो उसले चाहिँ के गर्न खोज्दैछ भनेदेखि जस्तो तपाईँलाई थाहा छ पम्फा भूषालहरूले यताबाट गएको थियो नि त एकपल्ट कम्युनिस्ट पार्टीको नेताहरूलाई लिएर भाजपाले बोलाएको थियो, भाजपा पार्टीले मात्रै बोलाउँदा गएका थियो नि त। भनेपछि माओवादीसँग पनि सम्बन्ध बढाउन खोज्यो भाजपाले, सबै पार्टीसँग बढाउन खोज्यो। यो बेलामा यहाँ आएको बेलामा राप्रपा बाहेक सबैसँग बढाउन जुन खोजेको देखियो होइन, त्यो चाहिँ के देखियो भने
राप्रपा किन प्राथमिकतामा परेन? राप्रपा बाहेक भन्दै गर्दा एउटा विषय चाहिँ डाक्टर साहब, विजय चौथाइवाले नेपाल आउँदाखेरि केही न केही राजनीतिक मेसेजहरू त भयो नै होला, अन्यथा त्यसरी भेट्दैनथे। तर माओवादीको जनार्दन शर्मा, वर्षमान पुन लगायतलाई भेट्ने, एमालेबाट विष्णु पौडेल र प्रधानमन्त्री मात्र भेट्ने, तर काङ्ग्रेसका चाहिँ धेरै नेतासँग उहाँले वान टु वान भेटवार्ता गर्नुको अर्थ के हो डाक्टर साहब?
सबभन्दा ठुलो कुरा के अरे अर्थमन्त्रीलाई नभेटी हुँदैन, किन बजेट त्यहाँबाट पास, सेना पठाउनु पऱ्यो नि यहाँबाट, सैनिक जुन छ नि सहयोग, अर्थमन्त्री के अरे एमालेभित्र केपी ओलीले जे भन्यो त्यही हुन्छ, तर बजेट दिने भाग त त्यहाँ बसेर अर्थमन्त्री बसेछ, उसलाई पनि भेटिदिनु, ऊ पनि कर्टसी भयो एउटा प्लस। हेर्नुहोस् अर्को तपाईँले भन्नु काङ्ग्रेसको सबैलाई भेट्नुपर्ने, किनभनेदेखि टेर्दैनन् फेरि, मलाई भनेको छैन तँलाई मात्रै भनेर हुन्छ, मलाई पनि भनान भन्छन् के। त्यो यसपालि प्रचण्ड पनि वास्तवमा माओवादीभित्र नि बरु एमालेमा वर्चस्व भएछ केपी ओलीको भन्नुहोस्, किनभने केपी ओलीलाई मात्रै भेटे अनि उसको दाहिने हातलाई भेटे, तर माओवादीभित्र अर्को ग्रुपलाई पनि भेट्नुपर्ने, किनभने दुईवटा ग्रुप छ त्यहाँ हेर्नुहोस्, वर्षमान पुनको जुन ग्रुप छ अथवा तपाईँको त्यो हाम्रो जुन पहिलेको अर्थमन्त्रीको ग्रुप छ, यी दुईवटालाई तिनीहरूलाई पनि किन भेट्यो भने मलाई मात्रै भनेर हुँदैन हजुर, यिनीहरूलाई पनि भन्नुपर्छ भनेर यिनीहरूले नटेर्दैनन् फेरि। भनेपछि त्यसमा के छ भने पूर्व चाइनिजहरूलाई पनि भेट्दियो क्या उसले, अब यो कारणले गर्दा के देखियो भनेदेखि जुनमा धेरै लबीहरू छ ती सबै लबीलाई भेटिदिएको छ, जुनमा लबी नै छैन त्यसमा केपी ओलीलाई मात्रै भेटाएको छ भन्नु पर्यो। त्यसरी के त्यो लबी सिस्टम अनुसार बनेको। यसले मतलब के भने संसदभित्र कुनै उसलाई पारित गराउनु पर्ने छ, महाकाली सन्धि जस्तै गरेर केही पारित गराउनु पर्ने छ, दुई तिहाई त्यो पुग्छ कि पुग्दैन, अथवा कोसी हाइड्यामको कुरा होला त्यो बाहिर नभनेको होला, अथवा सेना सहयोग गर्नुपर्छ, यो युद्ध जुन छ नि के अरे पाकिस्तानसँग हुन सक्ने युद्धमा सहयोग गर्नुपर्ने होला, अथवा हिन्दू राष्ट्र ल्याउने कुरा संसदमै संविधान दुई तिहाई ल्याएर सर गर्नुपर्छ। त्यसै दुई तिहाई माहौल हिन्दू राष्ट्रको लागि पनि दुई तिहाई माहौल ल्याइदिनको लागि गरिसकेपछि तपाईँले उनी आएपछि नै जुन राष्ट्रपतिले जुन बुझायो नि नीति तथा कार्यक्रम त्यो प्रस्तुत गर्नुभयो नि, त्यसमा एउटा बुँदा जुन छ नि त्यो भनेको संविधान संशोधन गर्न पनि राखेको छ नीति तथा कार्यक्रममा। कहिले तपाईँले कुनै पनि नीति तथा कार्यक्रममा अहिलेसम्म देख्नुभएको थियो 72 यताको संविधान संशोधन गरेर राखेको, तर यसपालि राख्यो। यो के भन्दाखेरि धेरै डायलग दिएर गइसक्यो, त्यसलाई थुमथुमाउन पनि राखिदिउँ भनेर राख्नु पर्छ, नत्रमा त 27 हो, नत्रमा
संविधान संशोधनको मुद्दा। तर अब एउटा विषय नि डाक्टर साहब, के भयो भने उहाँ जाँदै गर्दाखेरि जो राज्य मन्त्रीको शपथ राखिएको थियो उहाँको हठात स्थगन, क्याबिनेट डाकिएको क्याबिनेट स्थगन, शपथ ग्रहण भने पछाडि अब उहाँलाई चाहिँ अगाडि हल्ला हल्ला भइसक्यो, कतिले बधाई दिइसके होलान्, के गरे होलान्, त्यो स्थगित गरी गरिकन र त्यो पछाडिका घटनाक्रमहरू जसरी आए त्यसले चाहिँ मान्छेहरूले के आशंका गरिरहेछन् भने होइन गम्भीर चिज विकसित हुँदैछ भनिरहेछन्। के हो कुरा?
त्यो गम्भीर चिज त दुईवटा कुरा हो। मैले अस्ति पनि भन्छु, जेठ 15 गते बजेट पारित गर्नुपर्ने छ, त्योभन्दा अगाडिसम्म काङ्ग्रेसको विश्वास लिइरहनु पर्ने छ। काङ्ग्रेसको विश्वास लिनको लागि जुन राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति गर्ने कुरा काङ्ग्रेसको कोटामा दिएको छ भनेको छ, त्यसलाई फुत्काउन खोजिरहेका छन् केपी ओलीले। हेर्नुहोस् यो चाहिँ अरू जति पनि संविधान नियुक्तिहरू के के हुन्छ नि त्यो नि सबै आइजिपी यताउता सबै आफ्नो लिइसके, गभर्नर तपाईँलाई दिन्छु भने त्यसको बदलामा तिनवटा लिइसके है, तपाईँलाई बताइदिन्छु है, गभर्नर तपाईँलाई दिन्छु भने काङ्ग्रेसलाई लिइसके, अब सबै लिइसके, बाँकी एउटा गभर्नर छ। यो पनि कुनै उपाय लाग्छ नि, अन्तिम उपायसम्म केपी ओलीले दिनेवाला छैन। केही उपाय नलागेर आफ्नै पद जाने भयो चाहिँ दिउँ प्रधानमन्त्री पद बचाउँ भन्ने हुन्छ। तर जेठ 14 गतेसम्म अन्तिम लक्कड पेच उसले लगाइरहन्छन्। एउटा लक्कडमा सुरु भइसकेछ, सूर्य थापा अहिले त्यही त त्यो त्यतिखेरसम्म उसले चाहिँ रोक्न प्रयास गर्छन्।
त्यसो भए जेठ 14 सम्म गभर्नर पाउँदैन त्यसले।
यदि यता जस्तो तपाईँले अहिले हेर्नु माधव कुमार नेपालसँग अथवा तपाईँले हेर्नुभयो भने के अरे वामदेव गौतमसँग भेट्न जाने जुन प्रक्रियाहरू सुरु भएको छ नि अहिले, सूर्य थापालाई पठाइएको छ, कसलाई पठाइएको भने संसदीय उसमा सबभन्दा ठुलो दल हुन खोज्दैछ क्या अहिले काङ्ग्रेस छ नि त।
होइन, वामदेव गौतमलाई चाहिँ जुन हिसाबले भेट्न गए सूर्य थापा प्रधानमन्त्रीको अथवा केपी शर्मा ओलीको दूत बनेर गए भन्ने पनि कुराहरू छ। माधव नेपालसँग जब नीति तथा कार्यक्रम प्रस्तुत हुँदाखेरि माधव नेपालसँग गएर वामदेव गौतम बसे, ओहो लाइन उता पो जान लाग्यो कि भनेर एका बिहानै दौडाएर पठाएको भन्ने कुराहरू आयो नि त।
होइन, बस्नु त अब त कहाँ बस्ने, त्यो ठाउँ मिलेर बस्नुपर्ने हो। त्यो चाहिँ तपाईँले के कुरा त्यहाँ भयो, कसो कुरा भयो भन्दा होइन, त्योभन्दा पनि वामदेवलाई तपाईँले मिलाइदिनुहुन्छ भने मिलाइदिनु भनेको छ नि त। त्यहाँ तपाईँले पाण्डेजीले अहिले भनेको सुन्नु नि, हाम्रा ठुला नेताहरूलाई एमाले जाउँ जाउँ लागेको रहेछ, छोडेर गयो हुन्छ, पार्टी जाँदैन भनिसक्यो त होइन।
हो, राजेन्द्र पाण्डेले कडा चेतावनी दिएछ,
त्यो भनेको त कडा चाहिँ त तपाईँहरू ठुलो आफूभन्दा ठुलो भनेपछि को हो त? त्यही प्रधानमन्त्री हो त नि।
केपी शर्मा ओलीले माफी नमागेसम्म एमालेमा जाँदैनौँ। माधव नेपालले नि भनिरहेछन् हामी विलिन हुँदैनौँ।
हो, उसले प्रस्ताव ल्याइसक्यो विकल्प, माफी मागिदिन सक्छन्।
केपी शर्मा ओलीले
अहिले केपी शर्मा ओलीलाई नै अध्यक्ष पनि मान्ने, प्रधानमन्त्री पनि मान्ने भन्ने भने त माफी पनि मागिदिन्छन् नि।
त्यस्तो परिस्थिति हुन्छ र
राष्ट्र बचाउनको लागि म माफी माग्न तयार भएँ भन्छ शब्द, राष्ट्र बचाउनु भन्न बोल्न त बोल्नु पऱ्यो, सरकार बचाउन भन्यो नि त।
राष्ट्रकै सरकार।
उसले बोल्दा चाहिँ राष्ट्रियताको अहिले खतरामा छ, राष्ट्रियता खतरा भएको कम्युनिस्टहरू एक हुनुपर्छ। यस्तो अवस्थामा पहिले हामी एमालेबाट फुटेको पहिले एक हौँ, त्यसबाट माओवादीलाई पनि हामी आह्वान गरौँला। त्यसैले म अहिले हाम्रो एमालेबाट फुटे म सबै कुराको माफी माग्दै, देश बचाउने कुरामा म माफी माग्दै माधव कमरेडलाई अथवा झलनाथ कमरेडलाई, यी सबै कमरेडहरूलाई लिएर पार्टीमा मूलधारमा विलय हुन अनुरोध गर्छु भनेर एउटा विज्ञप्ति निकाल्यो भने, एउटा भाषण गरिदियो भने अनि त्यसो जाने त, किन माफी माग्न जान्छु भनेर त जाने हो त, त्यसो भए त्यो त गरिदिन्छन्। तर शब्द के हुन्छ भने राष्ट्र बचाउने मामलामा कम्युनिस्टहरू एक हुनुपर्ने अवस्था देखिएकोले भन्छन् त्यहाँ। हेर्नुहोस्, त्यति भइसक्यो भने सबभन्दा ठुलो पार्टी हुन्छ, सबभन्दा ठुलो पार्टी हुन्छ। धारा 76 को 5मा गएपछि त फेरि त्यही के अरे 3मै त पनि त्यही हुन्छ। फेरि धारा 76 को 2मा छ अहिले, 3मा त त्यही हुन्छ सबभन्दा ठुलो पार्टी। अनि फेरि प्रधानमन्त्री हुन पाइन्छ। अनि त्यो गभर्नर त घ्याप्प पार्न पाइयो। त्यो गभर्नरलाई कुन किसिमले घ्याप्प पार्ने भन्दाखेरि भट्टजीको राजीनामा स्वीकृति अहिलेसम्म नगराइदिएर, हेर्नुहोस् है, मैले के तपाईँलाई भनेको थिएँ पहिले पनि, एक दुई दिन पर्खनुहोस्, मन्त्री परिषदको बैठक हुने बित्तिकै त्यो बैठकमा यदि एउटा जुन हटाएको छ नि त्यो के अरे आयोगको सदस्य राजीनामा दिएछ नि, त्यसको बदलामा कसैलाई राख्यो भने, अनि अहिले टार्न खोजेको होइन भने राख्ने कसलाई राखेको थियो भने एम अधिकारीले ल्याएर राखे। एम अधिकारी भनेको जे भने उसले रिमोट दावा गर्ने मान्छे, पूर्व गभर्नर मध्ये काङ्ग्रेसले भने मान्छे राखिदिए भइहाल्थ्यो नि, त राखेनन्। हेर्नुहोस्, राख्ने बेला कसलाई राखे? एम अधिकारीलाई राखिदिए। अब त्यसबाट उनीहरू झस्किए काङ्ग्रेस मान्छेहरू। दोस्रो, अब हेर्नुहोस्, अर्थमन्त्रीले फोन गरेर भनिसक्नु भएको छ अहिले कायम मुकायम गभर्नरलाई कि उहाँको त्यो कार्यकारी निर्देशकको जुन छ नि भट्टजीको राजीनामा स्वीकृति गरिदिनुहोस्, बाटो क्लियर गरिदिनुहोस्। त्यो राजीनामा
तर मान्नु भएको छैन उहाँले, निलम ढुङ्गानाले।
त्यही त उहाँले मान्नु भएन भने केपी ओलीले फोन गरेर मान्न के अरे लगाएर रोके भन्ने हल्ला आइरहेछ। अब यो भने मैले भने के भने केपी ओलीले अन्तिम प्रयाससम्म गर्दैछन्। काङ्ग्रेसले एउटा यो कुरा नचिताए हुन्छ कि उनले अन्तिम प्रयाससम्ममा उपाय लाग्यो भने काङ्ग्रेसलाई रगडेर भए पनि त्यो पद चाहिँ लिन्छन् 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 गभर्नर। तर त्यो काङ्ग्रेस पनि कहिलेकाहीँ के भन्छ भने केपी ओलीलाई सधैँ सहयोग गर्ने हुँदैन नि त। शेरबहादुर देउपा रिसायो भने के हुन्छ थाहा छ? गिरिजाप्रसाद कोइरालासँग बगावत गरेर भिन्दै पार्टी खोलेको होइन कि शेरबहादुर देउपाले, थाहा छ नि तपाईँलाई।
हजुर।
जसले काङ्ग्रेस पार्टी फुटाउन पछि परेनन् त्यसले एमालेलाई काँधमा बोकिरहन्छ भन्ने पत्याउनुहुन्छ भने यदि यो वैशाखभरिमा गभर्नर पद दिएन भने, प्रक्रियामा नलगिदियो भने हेर्नुहोस् काङ्ग्रेसले एमालेलाई छोड्नुपर्छ। तर म के भन्छु भने फेरि त्यसमा त्यो गभर्नर पदभन्दा पनि ठुलो के भने राष्ट्रियताको सवाल छ। राष्ट्रियताको सवालको केन्द्रमा रहँदाखेरि अहिले आपसमा फुटेर सरकार ढाल्नु भनेको नागरिक समाजको सरकार बन्नु अथवा राजावादीहरू अगाडि आउनु भन्ने कुरा देखिरहेछन् नि त। अहिले मौका हेरेर बसिरहेछन्। यस्तो सङ्कटको अवस्थामा तपाईँले अघि आफै भन्नुभयो अहिले के सङ्कट केही छ भनेर, त्यो सङ्कटको अवस्थामा बरु एक दुईवटा पद गुमाउनु परे पनि गुमाउनुहोस्, तर एमाले र काङ्ग्रेसले अझै एक वर्ष अझै 84सम्म दिगो भएर बसिराख्नु भएर जनताले चाहना गरे अनुसार अथवा बाबुराम भट्टराईले चाहना गरे अनुसार निर्वाचन प्रणालीमा संशोधन गरिदिनलाई लाग्नुहोस्, होइन?
होइन, अनि त्यहाँ त विरोध भइरहेछ नि त डाक्टर साहब। शेखर कोइरालाले विरोध गराए छन्।
होइन,
उनले त प्रष्ट रूपमा के पनि भनिरहेछन् भने मन्त्री बाहेक एमालेसँग कुनै पनि सहकार्य गर्नै हुँदैन, तल्लो तहमा बनाएका संरचना तोडिहाल्नु पर्यो, यो सरकार बाहिरका संयन्त्र जुन बनाएको छ त्यस्ता संयन्त्र त चलाउनै हुँदैन भनिरहेका छन्। गगन थापा त्यो संयन्त्रको बैठकमै जान छोडिसके। अब विरोध भएको भइ छ डाक्टर साहब।
त्यो संयन्त्रबाट पास गरेपछि त काङ्ग्रेसले गरेको जस्तो देखिने भयो नि त। काङ्ग्रेसको के छ भने तपाईँले हेर्नु भने काङ्ग्रेसमा तर एउटा कमजोरी के छ भनेदेखि शेरबहादुर देउपालाई सहयोग गर्नुपर्ने हो गगन थापाहरूले, तिनीहरूले सहयोग गरिरहेका छैनन्। यो किन गरेनन् थाहा छैन मलाई, होइन? तर म के भन्छु भने उनीहरूले पनि के विचार गर्नु पर्यो भनेदेखि तपाईँहरू आपसमै फुट्नुभयो भने नि, आपसै फुट्नुभयो भने यो देशमा यो व्यवस्था नै परिवर्तन हुनसक्छ।
व्यवस्था परिवर्तन गर्नेहरू त खै सेलाउन लागिसके जस्तो छ डाक्टर साहब।
होइन, जनताको सङ्ख्या पुर्याएर चाहिँ गर्न सक्दैनन्। हेर्नुहोस्, पञ्चलाई अगाडि बढाएर गर्ने भएर म ब्याक भएको नि तपाईँलाई थाहा छ नि त। पञ्चले ल्याउन सक्दैन भन्ने जगमान गुरुङकै लाइनमा म छु के। पञ्चले नेपालमा राष्ट्र संस्था फर्काउन सक्दैन। राष्ट्र संस्था फर्काउनलाई जस्तै तपाईँले अहिले कुलमान केबी गुरुङहरूले जुन 9 जना केन्द्रीय सदस्य भइसकेका मान्छेहरूले काङ्ग्रेसकोले 2047 सालको संविधानमा फर्क्यौँ भनेर जुन भनिरहेछन्, कोर्स गरिरहेछन्, हो त्यस्ता मान्छेहरू को को छन् त बाहिर अरू पार्टीमा पनि छन्, धेरै पार्टीमा, तिनीहरू को को हुन् तिनीहरूको पहिचान गरेर मैले तपाईँलाई पहिले भनेको थिएँ नि, पशुपतिको महत्त्व किन छ भने पशुपतिको चारतिर ढोका छ भने त्यसको सेन्स के हो भने चारैतिर मान्छेको चारै किसिमको मान्छेहरू उसलाई पूजा गर्न आउँछन्।
कोर्स करेक्सन भनिरहेको छ।
पशु भने पशुपति के अरे महादेवले राजादेखि रङ्क सम्पन्नलाई उत्तिकै व्यवहार गर्थ्यो क्या, त्यही भएर महादेव भएको हो नि। महादेवले त मौका पऱ्यो जसलाई पनि हेल्प गर्थ्यो नि त। त्यस्तै राजाले पनि चारैवटा द्वार खोल्नु पर्यो। यहाँ पञ्चको द्वार मात्रै खोलेका छन् क्या, काङ्ग्रेसभित्रबाट राजाको समर्थन गर्नेहरूको बारेमा राजाले के कुरा गर्दैछ तिनीहरूसँग खोइ, अथवा एमालेभित्र राजाको समर्थन गर्ने, मधेसमा राजाको समर्थन गर्नेहरू अथवा जनजातिभित्र राजाको समर्थन गर्नेहरू, उनीहरूलाई फर्स्ट रिङमा ल्याउन सकेको छैन राजाले। खालि के छ भने पञ्च यताउता गएर पञ्च त्यही देख्छन्। अनि त्यसो भएपछि नि सबै मान्छे ए सक्ने रहन्छन् राजाले पनि भन्ने खालको भएछ। हामी पनि केमा गएछौँ भने राष्ट्र बचाउनको लागि, राष्ट्रियताको लागि राज संस्था राख्नुपर्छ, तर राज संस्थामा यसलाई नै राजा बनाउनुपर्छ भन्ने म चाहिँ पक्ष छैन। किनभने त्यो चाहिँ राजपरिवारले गर्ने कुरा हो, उनीहरूले डिसिजन गर्छन्, अथवा संसदीय प्रक्रियामा बेलायत जस्तो संसदले डिसिजन गरेर त्यो परिवारको कसलाई राजा बनाउने भन्ने कुराको डिसिजन गर्ने नियमहरू बनाइदियो भने बेस्ट हुन्छ। अब यो राजा भनेर लिएर हिँडेको छ, अब पारसलाई पनि राजा भन्ने हिँड्ने त अनिखेर चुल्लुभर पानीमा डुब्यो कि मान्छेले, होइन भन्नुहोस् त। त्यही भएर के भन्छ भने हामीले राजा बनाउने कुरा कि त्यही परिवारलाई छोड्नु पऱ्यो कि संसदीय प्रक्रियामा संसदले निर्णय गरेर, जस्तो के छ 63 सालको अन्तरिम संविधानमै लेखेको थियो जेन्डर अनुसार महिला जेठी छोरी भयो भने ऊ पनि राजा महारानी हुन सक्ने भनेर किटा नै गरेर लेखेको थियो संविधानमा, नेपालको संविधानमा अन्तरिम संविधान 2063मा। अब यो सबै कुराहरू प्रक्रिया आफ्नो प्रक्रिया छ। तर मैले के देख्छु भने पञ्च मात्रै गारेर गुरेर गरेर यो देशमा राज संस्था त आउँदैन आउँदैन। यो हिन्दू धर्म माग्नेहरूले पनि राज संस्था पनि सँगै सँगै लिएर हिँड्दाखेरि भारतलाई अप्ठ्यारो परेको छ र त्यो राज संस्था र हिन्दू धर्मसँगै हिँड्नु खोज्दाखेरि हिन्दू धर्मका विरोधीहरूलाई पनि फाइदा भइरहेछ। हिन्दू धर्मका विरोधीहरूलाई राज संस्थाको नाम देखाएर राज संस्थाको नेगेटिभ कुराहरूको व्याख्या गरिदिएर हिन्दू धर्म पनि आउन नदिने अवस्थामा ल्याइरहेको अवस्थाहरू छ। यसमा चाहिँ हामीले जस्तो तपाईँले हेर्नु न, जसले हिन्दू राष्ट्र मागेको छ मधेसको सेन्टिमेन्ट लिनको लागि, जनजातिको सेन्टिमेन्ट लिनको लागि संहिता खारिज गर अहिले भन्नु हुँदैन नि, किन मधेसलाई संहिता चाहिएको छ, जनजातिलाई पनि चाहिएको छ।
हजुर।
अनि संहिता पनि खारिज गर भन्ने हिन्दू राष्ट्र पनि ल्यायो भने मान्दैन, संहिता पनि खारिज गर भने राजा ल्याउने भन्दा त्यो पनि मान्दैनन्, मधेसले मान्दैन हेर्नुहोस्, अनि त्यो के अरे जनजातिले पनि मान्दैन। एउटै माग लिएर हिँड्नु पर्थ्यो कि हामी पहिले सुरुमा हिन्दू राष्ट्र ल्याउने मात्रै माग लिएर हिँडेको भए हिजो अस्ति आइसक्थ्यो। काङ्ग्रेसभित्र पनि तपाईँले हेर्नु भने हिन्दू राष्ट्र ल्याउनुपर्छ भन्दा त 1400 मध्ये 1000 समानुपातिक के अरे महासभा सदस्यले मागेको होइन त। तर यहाँ के छ, जसले अरूले हिन्दूले माग्छ तिनीहरू के छ, संहिता पनि खारिज गर भनेर सँगसँगै माग्दैछन्, अनि त्यस पछाडि राज संस्था पनि राजतन्त्रै ल्याउनुपर्छ भने मागिरहेछन्, अब त्यो त काङ्ग्रेसले मान्दैन फेरि। अनि त्यस्तो अवस्था भएपछि के हुन्छ भने सबैको स्वार्थ फरक फरक भएकोले हिन्दू राष्ट्र आउन अप्ठ्यारो भएको। त्यसैले यसलाई सबै कुरालाई हटाएर अथवा चौथाइवाला आयो नि, उसले के भने हामी सङ्घीयताको विरोधी पनि होइन, सङ्घीयता पनि रहोस्, हामी गणतन्त्रको विरोधी पनि होइन, गणतन्त्र पनि रहोस्, तर तपाईँले नीति तथा कार्यक्रममै संविधान संशोधनको कुरा ल्याएर कम्तीमा हिन्दू राष्ट्र ल्याइदिने काम गरिदिनुहोस् भन्दाखेरि ल हुन्छ हेरौँ न हामी ल्याइदिन्छौँ भनेर भने।
ए भनेकै छन् र त्यस्तो
त्यही भएर त नीति तथा कार्यक्रममा ल्यायो त।
हिन्दू राष्ट्र लेखाएको छैन नि त, संविधान संशोधन भने त के संशोधन के छ, अमूर्त के हो त्यो भित्रको भन्ने छैन।
संशोधन त्यही संशोधन के को लागि अब त्यो होइन, त्यो त अब त्यहाँ त माग हुन्छ नि त्यहाँनिर त। काङ्ग्रेसका 1000 भन्दा बढी लिएको हिन्दू राष्ट्र भनेको हो कुरा त्यहाँ काङ्ग्रेस उठ्थ्यो नि त, उठ्छ नि त,
काङ्ग्रेसकै पनि त अब ती पूर्व महामन्त्री कुलबहादुर गुरुङदेखि पूर्व राजदूतदेखि पूर्व प्रमुख सचेतकदेखि 9-9 जनाले यो राजनीतिक कोर्स करेक्सन गर्नुपर्छ भनेर जारी गरेको विज्ञप्तिको कुनै तात्विक अर्थ छ?
छ नि त्यसमा। तपाईँले हेर्नु भने उनीहरूले त्यहाँनिर के भन्छ, कोर्स करेक्सन गर्नुपर्छ भनेको यो गणतन्त्र चाहिँ गनायो, यो चाहिँ ठिक होइन भन्न खोजेको हो नि त।
हो।
अनि निर्वाचन प्रणाली चेन्ज गरे पनि भइहाल्छ नि। शेखर कोइरालाले आजभन्दा 2 वर्ष अगाडिदेखि नै निर्वाचन प्रणाली चेन्ज गर्नुपर्छ भनेर, किन जहिले पनि बहुमत पुग्दैन यस्तो यो कर प्रणालीले, अनि उसले खुट्टा तान्ने उसले खुट्टा तान्ने, सरकार धेरै ढलेको ढलै हुने भयो। अनि कोर्स करेक्सन गर्ने भन्ने मतलब निर्वाचन प्रणाली परिवर्तन गरेर सरकार एउटैको बहुमत हुने किसिमको प्रणालीको व्यवस्था गरियो भने, अथवा कार्यकारी राष्ट्रपति नै भए पनि अथवा कार्यकारी प्रधानमन्त्री नै भए पनि त्यसरी गइदियो भने त्यो ठिक हुन्छ भन्ने उहाँको नीति हो। अब त्यो भइसकेपछि त्यसैको आधारमा अरूले पनि बोल्दैछन्। अब यस्तो अवस्था हामीले चाहिँ के भन्नुपर्छ भने तपाईँले हेर्नुभयो भने नेपालको राजनीति हेर्नुहोस्, शेखर कोइराला मैले के भन्छु, त्यो विष्टजीको घर जान हुन्छ ज्ञानेन्द्र राजाले, शेखर कोइराला घर जानु हुँदैन? लु न है हामीलाई सहयोग गर्नु भनेर जाने नि, एक दिन दुई दिन सम्मान दिनु पऱ्यो क्या मान्छेहरूलाई। तर अब त्यो दिने मतलब छैन क्या। त्यो राजाको जुन छ नि, मैले हिजो अस्ति एउटा स्ट्याटस लेखेको थिएँ क्या, हिन्दू धर्ममा राजाको जुन विशेषताहरू छ नि ती सबै विशेषता अवलम्बन गर्न राजपरिवारले सकिरहेको छैन।
हजुर।
अनि अब हिन्दू धर्मको कट्टर समर्थकको रूपमा देखिएका हाम्रा जगमान गुरुङजीले राजा त जेठ 15 गते आउँछ भन्नुभयो, चिना हेरेर भन्नुभयो, होइन, तन्त्र मन्त्रको कुरा गरेर गर्नुभयो। तर त्यो तन्त्र मन्त्र चिना हेर्ने कुरा राजाको विरोधीले पनि हेर्दैन होला त, हेर्छ नि त। अब यस्तो अवस्थामा तपाईँले के बुझ्नु पर्यो भनेदेखि जगमान गुरुङको विचार पनि फेल खाने स्थिति भइसक्यो। किनभनेदेखि तन्त्र मन्त्रमा हुने भए, मैले एकपल्ट तपाईँलाई थाहा छ नेपाल र तिब्बतको सम्बन्धको कुरा गर्दाखेरि त्यो चन्द्र शमशेरको मृत्यु भयो नि यहाँनिर, तिब्बतीहरूले के लेखेका छन् भनेदेखि तिब्बतीहरूको त्यो धर्म कर्म गर्नेहरूले हाम्रो टुनामुनाको कारणले गर्दाखेरि चन्द्र शमशेरको मृत्यु भयो भनेर लेखेका छन्। त्यो हेर्नुहोस्, म त दङ्ग परेँ त्यो लेखेँ, किनभने टुनामुना त्यता चल्छ। अब यहाँ टुनामुना गर्ने भए त राजालाई बचाइहाल्थ्यो नि, दरबार हत्याकाण्ड वान हुँदै हुँदैन थिएन। अब त्यो तपाईँले हेर्दा त्यही भएर ग्रान्ड डिजाइन, म त के भन्छु भने ग्रान्ड डिजाइन 2 हुन खोज्दैछ। त्यसलाई उहाँले जसरी हामीले पहिले पहिले के भन्थ्यौँ, दिपेन्द्र राजा हुँदैन, 12औँ पुस्ता राजा हुँदैन, दिपेन्द्र राजा हुँदैन, हामी सानो केटाकेटी पनि भन्थ्यौँ क्या। पछि त्यही भयो, ट्याक्कै मिल्यो। अनि चिनामा यस्तो लेखेको थियो भन्ने कुरा आयो। अहिले पनि चिनामा यस्तो लेखेको छ भन्दाखेरि त त्यस्तै दरबार हत्याकाण्ड 2 हुनु पऱ्यो, अनि मात्रै राष्ट्र संस्था फर्किन्छ। किनभनेदेखि जनता त ल्याउन सकेका छैनन्। जनता त
अब अहिले अब राज संस्था फर्किने नफर्किने त अर्को विषय भयो डाक्टर साहब, तर नाफामा गइसकेको विद्युत प्राधिकरण चाहिँ घाटामा फर्किएछ।
कागजमा नाफामा गएको थियो, कागजमा घाटा भएको
ए कागज टु कागजमै भयो।
हो। त्यो किन
अनि त्यसो भए कागजमा नाफामा देखाएका थिए, त्यसो भए ती कुलमान घिसिङले 47 अर्ब।
हो होइन कुलमा यसो त्यो त के छ भने तपाईँले उठ्न बाँकी रहेको रकम पनि नाफामा देखाएपछि नाफा भएको,
त्यसो भए हितेन्द्रदेव शाक्यले जे बोले
उठ्न बाँकी रकम देखाएन, हटाइदिए, त्यति भएको नि घाटामा देखिएको, यति नै कुरा। अझ यसमा धेरै मान्छे चर्चा गर्छन् कि उसले उठ्न बाँकी रहेको रकमलाई पनि नाफामा देखाउने मिल्ने नेपालकै कानुन रहेछ। अनि त्यो राखेर उसले म नाफा यति गरेर मक्ख पारिदिने, खानुसम्म चुस्यो, उधारी पैसा पनि के अरे नाफामा देखाइदियो मान्छे, हामी मक्ख पऱ्यो डाटामा हेरेर, पैसा छैन खातामा, डाटा मात्रै भएर के गर्नु, किन उठेको छैन पैसा। तर हितेन्द्रले के गर्यो भनेदेखि हैट नउठेको पैसालाई कसरी राख्ने, मन्त्रीको आदेश छ त्यो नउठेको पैसा नराख भनेर मन्त्रीले संसदमै बोलेको छन्, नउठेको पैसामा राखेर नाफा देखाएको भनेर भन्ने छन्, नउठेको पैसा हटा भन्ने बित्तिकै 6 अरब घाटा देखियो भने कति उठ्न बाँकी रहेछ बुझ्नु न। अब यहाँनिर बाहिर देखेको जुन छ नि अलिअलि मान्छे त्यो ठुल्ठुलो अरब अरबवाला, त्यसबाहेक करोड करोडवाला कति रहेछन् कति रहेछन्, त्यही भएर यति यसो फरक पऱ्यो। अब यो तपाईँले एउटा राम्रो लेखाको विज्ञलाई सोधेर दुइटैको अडिट रिपोर्ट ल्याइदिनु भयो भने त्यसबाट चाहिँ क्लियर हुन्छ।
त्यसो भए यदि कुलमान घिसिङले गलत गरेको भए त कुलमान घिसिङलाई कानुनी भागीदार गराउनु पर्यो, होइन?
नेपालको सुन कसैले दुइटैले गल्ती गरेको छैन।
हितेन्द्रदेव शाक्यले गलत गरेको भए हितेन्द्रदेव
अन्तर्राष्ट्रिय नर्म्स अनुसार उठ्न बाँकी रहेको यदि हाकिमलाई कार्यकारी निर्देशक लाग्यो म उठाउन सक्छु भने उसलाई लाग्यो भने उसले नाफा राख्न सक्छ। उसले मलाई लाग्यो म उठाउँछु भने उसले नाफा राखिदियो। अब यिनलाई लाग्यो यो उठ्ने बेला छैन भने उसले राखिदिएन, सकियो कुरा, यति नै हो कुरा। भनेपछि नेपालको कानुन के छ भने मुद्दाको नौसिङ जस्तो छ क्या, कानुनले एकै किसिमको कङ्क्रिट व्याख्यै गरेको छैन क्या। लेखा पनि यस्तो हुन्छ हेर्नुहोस्। मलाई एउटा के अरे बेलुका नगरपालिकाको मेयरले भन्थ्यो क्या, उस्तै उस्तै प्रवृत्तिको मुद्दा के अरे लेखाले हेर्दाखेरि हाम्रोमा चाहिँ बेरोजु बेरोजु राखिदियो, छिमेकी नगरपालिकामा त्यस्तै त्यस्तै कुरालाई बेरोजुबाट फेरि हटाइदियो, चिनजानको भरमा यो गरिदियो भनेर मैले चाहिँ के अरे खुसामत गर्न गइनँ, त्यही भएर मेरो सबै बेरोजुमा राखिदियो भनेर एउटा मेयरले मलाई भने सुन्दाखेरि हैट यस्तो हुन्छ र भन्दाखेरि अब अहिले विद्युत प्राधिकरण त्यही मैले 2 वर्ष अगाडि तपाईँहरूकै मिडियामा भनेको छु कि कुलमानले यो नउठेको पैसा उधारी राखेको पैसा पनि नाफामा देखाएर गरेको भनेर मलाई त्यहाँनिर अडिट रिपोर्ट ल्याएको 2 पेज, हुन त धेरै ठुलो पेज छ धेरै, तर मलाई त्यो उधारी पनि राखेको वाला पेज ल्याएर देखाएर लु हेर्नुहोस् भनेर देखाएको थिएँ त्यतिखेर 2 वर्ष अगाडि।
हजुर।
अब हामीले बोलेको कसले सुन्थ्यो र?
तर अब एउटा विषय चाहिँ त्यहाँ त ऊर्जा मन्त्रीलाई संसद भवन बाहिर निक्लिँदै गर्दा पत्रकारले जुन शैलीले त्यहाँ प्रश्न खडा गरे, लोड सेडिङको तालिका चाहिँ खै यो खालका त किन नाफामा देखाएको त्यो घाटाको, यो जे खालका प्रश्न गरे तपाईँ अडिटर हो भन्दै उहाँले जसरी त्यहाँ जवाब दिनुभयो त्यसलाई कसरी हेर्नुहुन्छ?
हो त। अनि पत्रकारले त के आधार भन्यो त? ल मैले भनेकै त्यो कुरा हेर्नु पर्दैन। पहिले उसले यसरी नाफा देखाएका थिए, मैले अहिले भनेँ नि तपाईँलाई, उधारीलाई पनि नाफा देखाएका थिए, त्यो त पत्रकारले अध्ययन गर्नु पऱ्यो नि, अध्ययन गर्नु छैन अनि सोसियल मिडियामा आएको भरमा कुदेर हुन्छ। अर्को तपाईँले भन्नुभयो के अरे बिजुलीको कुरा थाहा छ, 10 रुपियाँ आइसीको दरले 1 युनिट देऊ न भन्दा पनि भारतले नेपाललाई दिइरहेको छैन अहिले, किनभने नेपालको प्रधानमन्त्री उसलाई मन परेको छैन अहिले। प्रचण्ड उसलाई मन पर्थ्यो भारतलाई, प्रचण्ड भारतको हली भएका थिए, त्यसो भए प्रचण्डको कारणले गर्दाखेरि त्यतिखेर 6 रुपियाँ पनि पायो, 6 रुपियाँ पनि ल्याएको हो नि त नेपालले त। 6 रुपियाँमा ल्याइरहेको बिजुली नदिँदा हामी बाबा हामी 10 रुपियाँ दिन्छौँ देऊ न भन्दा दिन मानेन अब उसले। अब त्यो के हितेन्द्रको गल्ती हो? दिन मान्दैन उसले, किनभनेदेखि यो प्रधानमन्त्री मलाई मन परेको छैन, दुःख दिन खोज्छ। अब यो चाहिँ फेरि केपी हो के अरे प्रचण्डले नै बरु फोन गरेर नदिनु है यिनीहरूलाई, यसलाई हटाउनुपर्छ यहाँनिरबाट भनेर फोन गरेको पनि हुनसक्छ नि त। जे पनि गर्छ, काइतै मान्छेहरू छन् नि यहाँ त मान्छेहरू। त्यसैले गर्दा यसमा चाहिँ राष्ट्रियताको कुरा हेर्नुपर्छ कहिलेकाहीँ। यो लोड सेडिङ 10 रुपियाँ दिँदा पनि दिएन, बरु भारतलाई गाली गर्नुहोस् न मक्खले, 6 रुपियाँ दिन्थिस् पोहोर साल, यसपालि 10 रुपियाँ दिन्छु भन्छ हितेन्द्रले, त पनि तिमी दिँदैनौ। के गरेको? केपी ओली मन परेन भनेर जनताले बाल्ने बिजुली पनि नदिनु तिमीहरू, पिपल टु पिपल कनेक्ट भन्छ त।
होइन, के ऋण दिनुहोस् होइन भने त महसुल बढाउनु पर्यो भनिरहेछन् नि त हितेन्द्र देवले।
होइन, त्यही त महसुल बढाउनु उसले त अब यहाँ त के त गर्नु पऱ्यो नि त, किनभने तपाईँले उता 6 रुपियाँमा दिनुपर्ने बिजुली 10 रुपियाँमा दिँदैन, सबैतिर असहयोग असहयोग भयो नि त। अब तपाईँले एकैचोटि के हुन्छ भने उसले त उसका धेरै बिजुलीसँग सम्बन्धित मान्छेहरूसँग त पकड राम्रो बनाएको थियो, किनभने धेरैपल्ट ऊर्जा मन्त्री हुने माओवादी हेर्नुहोस् है। अनि कुलमान इन्द्रले के गर्यो, यिनीहरूलाई असफल पार्न सबैतिर बाटो बन्द बिर्को लगाइदिएका छन्। अनि यस्तो अवस्थामा त बिचरा तङ्ग्रेर निक्लिनु पऱ्यो नि त। त्यसो गर्दा दुश्मनी यहाँ छ क्या, जसरी पनि असफल बनाउनु खोज्छ। म के भन्छु भने 10 रुपियाँको 6 रुपियाँमा उसले दिँदाखेरि पनि नकिनेको भए अनि बल्ल हुन्थ्यो क्या। अब तपाईँले घाटा गर्नु छ, उसको कति तिर्न बाँकी थियो, पैसा तिरेको थिएन, यिनले पेमेन्ट गरिदिए, अब अनि घाटामा देखियो, अनि उधार राखेर कसै कहीँ के हुन्छ तपाईँलाई बताइदिन्छु। म आइलिङमा पहिले काम गर्थेँ हेर्नुहोस्, वीरगन्ज के अरे वीरगन्जमा त्यो दास पेट्रोल पम्प थियो नि, वीरेन्द्र कुमार दास, उहाँ चाहिँ के अरे पेट्रोल एसोसिएसनको त्यो अध्यक्षै हुन्थ्यो पेट्रोल पम्प एसोसिएसनको होइन।
हजुर। हजुर।
उहाँको 100वटा ट्याङ्कर थियो हेर्नुहोस्, 100भन्दा बढी ट्याङ्कर थियो त्यतिखेर।
हजुर।
तेल यहाँसम्म ल्याउनु उहाँको हुन्थ्यो। सबैलाई हामीले के गर्थ्यौँ भने बिल डिआर हुन्थ्यो नि, 1 रुपियाँ पनि कम भयो भने तेल दिँदैन थियो हामीहरू।
हजुर।
उनीहरूले के भने पैसा थपेर दिए, पैसाको भाउचर मैले हेर्थेँ, अनि यति छ भने यति एउटा स्लिप काटेर दिन्थ्यो, अनि गएर बल्ल रक्सौलमा उनीहरूको ट्याङ्क भर्थ्यो। तर वीरेन्द्र दासको चाहिँ के भन्छ थाहा छ, 5 लाख 10 लाख 20 लाख बाँकी राखे पनि हामीले बिल काटिदिनु पर्थ्यो। के अरे उसले पैसा नदिए उसलाई चाहिँ दिनु पर्थ्यो, उसले माग्ने बित्तिकै दिनु पर्थ्यो। अनि किन भनेदेखि उसको करोडौँमा त हिसाब हुन्छ नि, त्यो भाडा साडा के के हुन्छ नि, पछि हिसाब हुँदै माथि हुन्छ भनेर भन्थे। अरूलाई चाहिँ त्यहीँ 1 रुपियाँ पनि छोड्दैन थियो हेर्नुहोस्, तर उसलाई 20 लाख 25 लाख पनि दिन्थ्यो, किन त्यो क्रेडिट हो नि त। विश्वासको यो व्यापार भनेको विश्वास ठुलो कुरा हो क्या। अब भारतले दिएन, किनभने विश्वास जमाउन केपी ओलीले सकेन भारतसँग। अब त्यसको रियाक्सन पऱ्यो त कहाँ, विद्युतमा पऱ्यो, किन उसले विद्युत नदिने भइसक्यो, 10 रुपियाँ पैसा दिँदा पनि दिनु भन्छ। अनि त्यसलाई अनि मोदीले नेपालको सरकारसँग हाम्रो कुरा भन्दा पनि जनता पिपुल टु पिपुल कनेक्ट राम्रो हुनुपर्छ भनेर बोलेर गफ दिए मोदीले। तर पिपुलहरू बिजुली बाल्न नपाएर लोड सेडिङ हुन्छ भनेदेखि तिमीलाई 10 रुपियाँ दिँदा पनि तिमीहरू नदिने को हो तिमीहरू भनेर जनताले एउटा नागरिक समाजबाट एउटा विज्ञप्ति निकालेछ, माओवादीको नागरिक समाज छैन। अनि भारतलाई गाली गरेर भन्नुहोस् त लु, तिनीहरूले 10 रुपियाँ दियो त हामीले हाम्रो पालामा चाहिँ हाम्रो सञ्चार त्यही पूर्व छ नि तपाईँले के अरे ऊर्जा मन्त्रीहरू माओवादीका, तिनीहरूले एउटा विज्ञप्ति निकालेर एउटा टिभीमा इन्टरभ्यू दिनु त
अब त्यो विषय त कसरी जाला, तर अब बोल्ने कुरा जुन भनिहाल्नुभयो, ऊर्जा मन्त्रीले भिडियो खिचाएर, डाक्टर साहबले त्यो हेर्नु पनि भयो कि भएन, त्यो भिडियो नै खिचाएर उहाँले चाहिँ आफ्नो अब चुनाव क्षेत्रको जिल्लाको होइन, त्यो ठाउँको भनौँ न, सङ्खुवासभाका प्रमुख जिल्ला अधिकारीलाई फोनबाट यो चाहिँ के हो, यो कर यसरी लिएको छन्, सर्वसाधारणलाई दुःख दिएको छन् भनेर त्यो चाहिँ निर्देशन जुन उहाँलाई गुनासो आयो भनेको गृह मन्त्रालय पनि ऊर्जा मन्त्रीले चलाउन खोज्नु भएको हो।
बोल्दैन नि त तिनीहरू। त्यो त होइन, आफ्नो जनताको कुरा त माग राख्नु जसले पाउँछ, म त पाउँछु। आम 3 करोड नागरिक जसले पनि गृहमन्त्री होस् कि जेसुकै होस्, जनताको पक्ष सेवा गर्न आएको उनीहरू। राणाकालको त म राष्ट्रको नोकर हुँ भन्थ्यो एउटा प्रधानमन्त्रीले।
होइन, ठिक छ, त्यो थियो भने अनि त्यो एउटा एमाले नेत्रीको भाषण आएको छ, स्टन्टले देश बन्छ भन्ने, उहाँले त्यसो भए त्यो खिचेर भिडियो यसरी यसरी ल भन्दै त्यो चाहिँ किन राख्नु पर्यो सामाजिक सञ्जालमा?
जनतालाई भोट तान्नु परेन। मैले तपाईँको लागि काम गरेँ भने, अब मैले भने पनि मान्दैन, म के गर्नु? मेरो भन्ने काम मात्रै हो। मेरो सांसदको काम गैर कारवाही गरेर सरुवा गर्न सक्दिनँ। मैले संसदमा बोलिदिने हो, मैले फोन गरेर थर्काउने हो, योभन्दा बढी म कति गरेँ हजुर भनेर त्यो चाहिँ जसको लागि काम गर्ने छ, ल हाम्रो सांसदले बोलिदियो भने देखाउने मात्रै हो क्या। यहाँ मान्छे बोल्छ नि संसदमा सांसदहरू, त्यो चाहिँ गाउँको मान्छेलाई देखाउनलाई मात्रै हेर मैले बोलेको हो, अब हुने नहुने कुरा के हो गर्नु, मेरो हुँदैन भनेर। त्यो त राजनीतिक पोलिसी हो नि, पोलिटिक्स। अब तपाईँले तर रवि लामिछानेले फेसबुकमा हिरासत हुँदा पनि हाल्न मिल्ने, त्यो चाहिँ राम्रो भयो। फेरि हेर्नु थपडी बजाउने मान्छेहरूले बालेनले स्ट्याटस लेखे भने त्यो चाहिँ लाखौँले हेर्ने हुने बिचरा उसले फेसबुकमा
होइन, बालेनको भन्नुभयो, बालेनको त अहिले अब बडो दुःखमा छन् रे, न राजावादीले पत्याउँछन् रे, गणतन्त्रवादीले त खेदाइ खेदाइ गरे, न यता न उता भए बालेन शाह भन्दैछ।
होइन। बालेन यसो छ, बालेनको आफ्नो क्रेज छँदैछ। बालेनले कहिलेकाहीँ मिस्टेक, मान्छे हो नि त, मिस्टेक हुन्छ, तर एउटा मिस्टेक गर भनेर उसले चाहिँ के गर्छ भने भ्रष्टाचार गर्न चाहिँ चाहँदैनन्, गर्दैनन्। त्यस्तो मान्छे चाहिँ हामीलाई चाहिन्छ क्या। अलिअलि गल्ती कमजोरी सबैले कहाँ सिकेको हुन्छ, बिचरा राजनीति सिकेको छैन, ऱ्याप सिकेर आएको मान्छे राजनीतिमा आएको छैन होइन, अनि उसले राजनीति गर्न सकेनन्। अलिकति त्यो पनि केपी ओलीको कोप भाजना परे, हेर्नुहोस् है, केपी ओलीको कोप भाजना परे, एकपल्ट झन्डै प्रचण्डको कोप भाजना पर्न आँटेको थिए। यी सबै छन् नि त घटनाहरू। यी सबैले गर्दाखेरि बालेनले जतिसुकै कमजोरी गरे पनि हामीले उसलाई हेल्प गर्नुपर्छ, किनभनेदेखि अरूसुकै जेसुकै कमजोरी भए पनि राति कुन बेलामा कसरी लेखे भन्ने कुरा पनि कमेन्ट भिन्नै खालको छ। तर सुशासनको मामलामा अरूको दाँजोमा उनी अहिलेसम्म पनि बदनाम भएको अवस्था छैन। अलिकति त्यो एम्बुलेन्सको कुराहरू ल्याएर फसाउन खोज्दैछन् होइन, त्यो राजनीतिक साध्ने खोज्नेहरू त गरिहाल्छन्। अख्तियार मेरो मान्छे त ठिक लाउँछु भनेर घमण्ड देखाएको होला, तर अख्तियारका मान्छेहरू पनि सचिव भएर रिटायर भइसकेका विवेकशील मान्छेहरू हुनुहुन्छ, सधैँ सधैँ पार्टीको सचिव जानुहुन्न।
अनि त्यसो भए सुनिता डङ्गोलले जे भनिराख्नु भएको छ कि महानगरमा झगडा छैन, सामाजिक सञ्जालमा मात्र झगडा, त्यो यथार्थ हो।
अनि त्यो त उहाँले त्यो भन्नु पनि पऱ्यो, राम्रो बुद्धि पुऱ्याउनु भयो, झगडा छ भन्नु भएन। किन झगडा भनेको कति बेल खाइसक्नु भयो नि उहाँले झापड मजाले, जनताको सोसियल मिडियाहरू उहाँले मजाले झापड खानुभयो। मैले नि भनिदिएँ तपाईँले स्टन्ट मचाएको, तपाईँले एमाले के गर्छ भन्ने थाहा छैन, ढुङ्गा हानेर राजनीति गर्छ भनेर भन्ने बैगुनी केटो तपाईँ चाहिँ नङ्ग्रा खियाएर गर्छ भन्नुभयो। अन्त कुरा फरक भयो नि, तपाईँ स्टन्ट तपाईँले मचाउँदै हुन्छ भने हामीले पनि भनिदिएका थियौँ। धेरैतिर विरोध भएपछि उहाँले के भन्नु भने होइन मिलेर जानुपर्ने रहेछ भन्ने भएपछि हैट यो नसक्ने रहेछ, किनभने अलिकति मानसिक टेन्सन पनि हुन्छ नि त मान्छेलाई। एकजना महिला हो, तर उनले पनि एउटा गल्ती गर्यो भने उसलाई फेरि सधैँ खेद्नु पनि हुँदैन। हिजो अस्ति आएको उनको त्यो फेरि पछि सुधारेर आयो नि त, सुध्रेर किन गल्ती मान्छेबाट हुन्छ, तर गल्ती पटक पटक गऱ्यो भने त्यो नियत हो खराब, नियत खराब हो। गल्ती मान्छेबाट हुन्छ, तर एकपल्ट गल्ती भएको सच्यायो भने त्यो मान्छे राम्रो हो, तर गल्ती जानी जानी नियतवश पटक पटक गर्छ भने त्यो चाहिँ नियत खराब भएको मान्छे हो। त्यस्तोबाट चाहिँ सतर्क हुनुपर्छ। त्यही भएर no not again, enough is enough भन्ने नाराहरू थियो नि त। अब तर यहाँनिर के देखिन्छ, त्यही इनफ is enough भन्ने मान्छे नै पछि गएर बालेनको विरुद्धमा उनीहरू गएर सडकमा उभिएर गएर फेरि हेर्नुहोस्, त्यसले गर्दा कति ऊ नराम्रो भयो नि उसलाई स्थिति, उसको प्रतिको इमेजै खराब भयो मान्छेको हेर्नुहोस्। त्यसैले एक दिन आउँदो रहेछ क्या।
तर अब डाक्टर साहब कि काठमाडौँ महानगरपालिकामा उहाँले समस्या छैन भन्दै गर्दा पुस पछाडि कार्य समितिको बैठक बसेको छैन, नगर कार्य समितिको मासिक रूपमा बस्नुपर्ने बैठक।
अनि त्यही त उनीहरू वडा अध्यक्षहरूले पार्टीको त कुरा हेर्छन्, विकासको कुरा हेर्दैनन्। पार्टीले के भनेको भरे अकबर टिकट पाउनु पऱ्यो भन्नेमा हुन्छन्। पार्टीको जारी के छ भनेदेखि जसरी भए पनि यसलाई असफल बनाइदेऊ भन्ने छ। अनि जसरी भए पनि असफल मलाई तपाईँलाई के भन्छ, यो त बालेनको कुरा गर्नुहोस्, तपाईँलाई एउटा घटना सुनाइदिन्छु। प्रदीप गिरी त्यत्रो नाम चलेको मान्छे हो नि त। प्रदीप गिरीले आफ्नो क्षेत्रमा भगवानपुर भन्ने ठाउँमा बस पार्क बनाउनलाई 50 लाख रुपियाँ छुटाउनु भयो संसदीय कोषबाट, हेर्नु 50 लाख। तर थाहा छ के भयो, यो प्रदीप गिरीको नाउँ आउँछ भनेर त्यहाँको एमालेको नेताहरूले त्यसलाई कार्यान्वयन हुनै दिएनन्। स्थानीय सरकारमा काङ्ग्रेस थिएन, प्रदेश सरकारकोमा काङ्ग्रेस थिएन। हेर्नुहोस् है, एमालेको त्यहाँ प्रदेशमा त्यो एमालेको सांसद थिए, त्यो एमालेको सांसदले त्यहाँको त्यो मेयर हो कि के अरे गाविस अध्यक्षको हो, गाउँपालिकाको छ, उसलाई भनेर खबरदार यसको लागि उपचार समिति बनाउलास् यो नगर भनेर रोकेको रोके रोकेको रोके रोकेको रोके गरे। आखिर त्यो पैसा कोल्याप्स भयो। त्यो पैसा कता रूपान्तर गर्दा त लास्टमा गएर त्यो पैसा त्यो कोरोनाको बेला थियो नि त, कोरोनाको बेला, अनि कोरोनाको लागि के के गर्ने भनेर कोरोनामा पैसा हाले, त्यो बनेन, त्यसो रूपान्तर भयो क्या त्यसो। अब त्यो त्यतिखेर एउटा स्पेसल नियम के आएको थियो कोरोनाको लागि व्यवस्था गर्ने भनेर त्यता रूपान्तर। तर त्यो बस पार्क बनाउनु पर्ने एकदम आवश्यक थियो। त्यो उनले चुनाव उठ्दैखेरि बस पार्क बनाउँछु भनेर त्यो उनले प्रण गरेका थिए, पैसा पनि दिए, तर स्थानीय सरकारको सहयोग नभएर उनको त्यो लागू हुन सकेन। त्यहाँ मात्रै होइन, फेरि हेर्नु त्यस्तो उहाँको 3-4 ठाउँमा त्यसरी रोक्दैछ एमाले बेलाहरूले। अब प्रदीप गिरीको त रोक्छ, अब बालेनको नरोक्ने कुरै छैन, हेर्नुहोस् रोकिदिएका। त्यही भएर त्यसरी रोक्नु, वडा अध्यक्षमा रोक्न खोजेछन्। तर के हुन्छ नि, जब नेपालमा कानुनले संविधानले मान्छेले न्याय पाउँदैन नि, अनि माथि भगवान्ले हेर्छ भन्छ क्या। त्यही भएर म एउटा ठुलो विपद पर्दैछ नेपालमा भनेको।
किनभने यहाँ कानुनलाई धोती लगाइदिइसके मान्छेहरूले, अनि कानुन कार्यान्वयन गर्ने निकायहरूमा उनीहरूले प्रभावित गर्न खोज्दैछन्, विचारहरूलाई निष्पक्ष गर्न खोज्छन् नि, तर राजनीतिले प्रभावित गर्न खोज्दैछ। यस्तो बेलामा चाहिँ कृष्ण भगवानको पहिले जन्म भएको भन्छ नि त, त्यस्तै नयाँ कृष्ण, कलियुगको नयाँ कोही कृष्ण जन्मिन्छन् हेर्नुहोस् है, कलियुगको कोही नयाँ कृष्ण जन्मिन्छ जसले एउटा विपद निम्ताउँछ यहाँनिर। त्यो भनेको मैले मे 5 देखि जुन 5 को बिचमा, आज कति तारिक हो?
आजको तारिकको मतलब भएन, तपाईँको भनाइअनुसार मे 5, आज त मे 3 भयो होइन।
त्यही त, मे 5 देखि जुन 5 सम्म एक महिनाको भित्रमा कुनै कुनै विपद आइपर्छ हामीलाई।
मे
किनभने अन्त्य
त्यो विपद राजनीतिक कि यो प्राकृतिक डाक्टर साहब? प्राकृतिक त अब स्वाभाविक हो, अब सुरु हुनै आँटेका छन्
अब तपाईँले भन्नु न के अरे त्यो म राजा महेन्द्रलाई हार्ट एट्याक भएको प्राकृतिक भन्ने कि त्यसलाई के भन्ने, राजनीतिक भन्ने? त्यो सुशील कोइरालाको हार्ट एट्याक भने त्यसलाई प्राकृतिक भन्नुहुन्छ कि राजनीतिक भन्नुहुन्छ? कागजमा त प्राकृतिक छ। दरबार हत्याकाण्डमा दिपेन्द्रले गोली हान्यो भनेर त कागजमा छ नि त, प्राकृतिक हो कि त्यो के हो त? हेर्नुहोस् है त, रिस उठ्यो नि हान्यो हो कि नियोजित ढङ्गले हनाइएको, त्यो फरक फरक हो नि। त्यस्तै मदन भण्डारीको दुर्घटना भएको हो कि हत्या भएको हो त थाहै हुँदैन क्या मान्छेलाई। यो प्राकृतिक नै हो जस्तो लाग्छ क्या मान्छेहरूले, हेर्दाखेरि प्राकृतिक जस्तो लाग्छ। तर अब फेरि त्यसलाई आयोग गठन होला जसरी पहिले हुन्थ्यो, तर सुशील कोइरालाको झन् भएन।
भनेको एउटा अर्को प्राकृतिक खालको ठुलो विपद आउँदैछ।
हो
अझ एउटा विपद त सुरुवात भएछ नि त डाक्टर साहब। उहाँ हेटौँडातिर हेर्दा हेर्दै गाडी चाहिँ नि ती दुर्घटनास्थलबाट गायब छ, ती मुनि चाहिँ नि धस्यो भन्ने कुरा छ।
हो, त्यसमा राजनीतिक गन्ध छैन। तर अब हुने विपदमा चाहिँ राजनीतिक गन्ध पनि हो कि हो कि भन्ने हुन्छ, प्रमाणित गर्न सक्दैनन् मान्छेले। जसरी मदन भण्डारीको प्रमाणित गर्न सकेनन् नि त, दरबार हत्याकाण्डको अहिलेसम्म प्रमाणित गर्न सकेका छैनन्। राजाले चुनौती दिएको दिएछन्, हामीलाई दुःख दिएको छन्, फेरि छानबिन गर भनेर भनेको भनेको छन्, फेरि गर्न सकेका छैनन्। त्यस्तै तपाईँले हेर्नुभयो भने के हुन्छ भने नि, विपद पऱ्यो नि, बिचरा हेर्ने एकजना पत्रकार जल्नु पर्यो,
हजुर हो।
जलाइएको हो कि जलेको हो त? अब त्यहाँ आफै जलेको हो कि जलाइएको हो त? षड्यन्त्र छ नि त्यहाँ त। अनि त्यो हामी त्यसलाई विपदमा लिएछौँ, त्यसलाई हामी विपद भन्छौँ नि त। तर त्यो राजनीतिक षड्यन्त्र पनि हुनसक्छ नि त, खोज्नुपर्छ। अब खोज्ने अधिकारमा म छैन, हेर्नुहोस्, खोज्ने अधिकार जो छ त्यसले खोज्नु पर्यो। मदन भण्डारीको खोजौँ भनेर मैले भनेको हेर्नुहोस्, मदन भण्डारीको परिवारले के भन्नुभएको छ भने पूर्व राष्ट्रपति हाम्रो के अरे विद्यादेवी भण्डारीले अब मेरो जीवन सबै देशको लागि संसार भयो भन्नुभएको छ।
मेरो बाँकी जीवन देशका लागि भन्नु।
अनि राष्ट्रपति हुँदा देशको लागि दिएको थिएन, त्यसो भए व्यक्तिगत लागि गरिरहेको छन् भन्ने खालको हेर्नु। अहिले आएर चाहिँ अब सबै दुईपल्ट राष्ट्रपति भयो, त्यतिखेर देशको लागि दिएको थिएन त्यतिखेर, त्यसो भए हेर्नुहोस् है। अनि मेरो भनाइ त ठिकै छ, अहिले आएर तपाईँले देशको लागि भन्नुभयो भने देशका जनताले तपाईँको श्रीमान मदन भण्डारीको हत्या हो कि दुर्घटना भने माग खोजबिन गर्न भनिरहेका छन्।
हजुर।
तपाईँले जनताको आवाज अन्तर्गत रहेर यो सरकारलाई एउटा निवेदन हाल्नुहुन्छ त, मेरो श्रीमानको हत्या हो कि खोजी पाऊँ भनेर एउटा हाल्नुहोस् त, एउटा विज्ञप्ति निकाल्नुहोस् त ल। अनि तपाईँले देशलाई स्वर्ग
खैर त्यो विषयमा त कुन रूपमा जालान् डाक्टर साहब?
खोइ त
हामी अन्तिम अन्तिममा छौँ। काङ्ग्रेसको सहमहामन्त्रीले नीति तथा कार्यक्रम एमालेमय भयो भन्ने, काङ्ग्रेसकै अर्का नेताले नीति तथा कार्यक्रममा चाहिँ असन्तुष्टि जनाउने, सत्तामा रहने,
मन्त्री नपाउनेहरूले भन्छन् त्यो त, किन त्यो काङ्ग्रेस त्यही छ नि, मन्त्री लिन नि खोजे हो
ए अनि सरकारमा रहने, सरकारले ल्याएको, संयुक्त सरकारले ल्याएको कार्यक्रमलाई अन्टसन्ट बोल्दै हिँड्न नि पाइने।
त्यो त। काङ्ग्रेसको मान्छे त काङ्ग्रेसमा कहाँ छ र अनुशासन? काङ्ग्रेसमा अनुशासन खोज्नुहुन्छ भने त्यो पाइँदैन। हेर्नुहोस्, काङ्ग्रेसको गहना भनेकै त्यही हो, अन्टसन्ट बोलेको होइन, त्यो उनीहरूले आफ्नो मनलाई ज्याला बोलेको हुने। हेर्नुहोस्, त्यसैले त काङ्ग्रेसले भन्यो, मैले के भने थाहा छ, यो नीति तथा कार्यक्रम चाहिँ श्राद्धमा बिरालो बाँधेको जस्तै मात्रै हो। यसको एउटा कुरा मात्रै गजब छ राम्रो भनेको, अहिलेसम्म कहिले पनि त, अहिलेसम्म नीति तथा कार्यक्रममा कहिले पनि थिएन यो बिचमा 72 साल यता, यसपालिको मात्रै यस्तो भनेको संविधान संशोधन गर्ने कुरा पनि राखेको छ, त्यही मात्रै राम्रो छ।
के राम्रो छ?
त्यो चाहिँ पुरा गऱ्यो भने शेखर कोइरालाले भनेको निर्वाचन पद्धतिमा चुनाव चेन्ज गरौँ, अथवा बाबुराम भट्टराईले भारतमा गएर बोलेको त्यो पनि चेन्ज गरौँ, त्यो निर्वाचन प्रणाली छ क्या। त्यही निर्वाचन प्रणालीमा चेन्ज गर्नको लागि संविधानमा संशोधन गरेर एउटा प्रधानमन्त्री भएपछि 5 वर्षसम्म नहट्ने खालको प्रावधान बन्न सकियो भने अलिकति काँचुली फेर्ला कि देशले, होइन भने त मन्त्री खानै पैसा खर्च गर्छन् अनि पैसा मेकअप गर्नु पऱ्यो। त्यो भएकोले त्यो बाहेक अरू सबै श्राद्धमा 90% त मैले के देखेँ भने यसो पढ्थेँ नि, जसमा ए यो त पोहोर साल पनि सुने जस्तो लाग्छ, प्रहार पनि सुने जस्तो, म सबै साल सुन्छु के, पोहोरै सुने जस्तो लाग्छ, प्रहारै सुने जस्तो लाग्छ। अनि चिट चोरेको हो त्यो त 90% त चिट चोरेको छ त्यहाँनिर।
ए अब त्यो त ठिकै छ डाक्टर साहब। त्यसो भए जाँदा जाँदै अनि प्रचण्डले भनेको नि यो जुन अब क्रान्ति गर्ने भन्नुभएको छ नि, राम्रो तयारीमा बस्नुहोस् है भनेर कार्यकर्ताहरूलाई निर्देशन दिँदै छिट्टै ठुलो आन्दोलन मार्फत देशमा एउटा नयाँ राजनीतिक क्रान्तिको तयारी गर्नुपर्छ भनेर जे भनिरहेको छ, प्रचण्डको के खालको क्रान्तिको हाल छ?
प्रचण्डले साइकोलोजी बुझेको छन् आफ्नो कार्यकर्ता जुन छन् नि, उनीहरूलाई सत्तामा जाँदा उनीहरूले गाली धेरै गरे, अनि क्रान्ति क्रान्ति भने उनीहरू आउने भयो क्या। उनीहरूले त सिकाएकै त्यही छ, भेडालाई भ्याँ गर्न सिकाएको हुन्छ नि त होइन। अनि माओवादीको क्याडरहरूलाई आन्दोलन गर्नै सिकाएको छ, 5000 मारेको जिम्मा लिएको उसले हो नि त आखिरीमा। अनि उसलाई उसले भने आफै सिकायो, हामीलाई सरकारमा जाँदा हामी गडबड गडबड हुन्छौँ, तर आन्दोलन चाहिँ हामी जस्तो राम्रो कसैले गर्न सक्दैन भने अस्ति बोलेको थिएँ कि। अनि कि जे राम्रो गर्छ त्यही नै गराउनु पऱ्यो, जे राम्रो गराउँछ त्यही गराउनु पऱ्यो। अब तपाईँले हेर्नुभयो भने कसले के राम्रो गर्छ भन्ने कुरा आउँछ नि त। अब मनोज गजुरेललाई हँसाउन राम्रो हँसाउनुहुन्छ होइन, अनि उहाँलाई त्यो हँसाउने काममा लगाउनु पऱ्यो नि त, व्यस्त हुनुहुन्छ होइन भन्नु त।
हजुर।
अब भनेपछि मदन कृष्ण हरिवंश के छ, उहाँ पनि हँसाउनुतिर लाग्नुहुन्छ, अनि उहाँलाई हँसाउनेतिर लगाउनु पऱ्यो। केपी बाले अलिक चुट्किला भन्नुहुन्छ, केपी बाको जुन भाषामा चुट्किला हुँदैन हामीलाई खलो लाग्छ, ए केपी बा एउटा चुट्किला त भनिदेऊ, एउटा त भनिदेऊ भन्छौँ नि हामीहरू। त्यस्तै प्रचण्डका कार्यकर्ताहरू पनि उनीहरूले के सिकेका छन् भने आन्दोलन गर्न मात्रै सिकेका छन्। आन्दोलन गर्नु भनेपछि आउँछन् उनीहरू, सातु बाँधेर मकैको ठेट्ना मकै लिएर पनि आउँछन्। त्यसरी जेमा आउँछन् त्यही लगाउने त हो। अनि भनेपछि उसलाई सबैभन्दा सजिलो काम उसलाई त्यही लाग्यो, अनि त्यही काम गर्छु भने, किन फेरि 3 दिन अगाडि भनेको थिएँ कि फेरि त्यसमा चाहिँ सजिलो छ, हामी कसैले जित्न सक्दैन। त्यही भएर आफूलाई जुन छ त्यही नै गर्ने हो। अमेरिकाको मान्छेहरूले 80% अमेरिकाको मान्छेहरूले एउटा त्यहाँ सफ्टवेयर छ क्या, 77 क्वेसन राखिदिएको हुन्छ, त्यो क्वेसनमा क्लिक गर्नुहोस्, अप्सन हुन्छ 3-4वटा होइन, अनि तपाईँले एन्सर दियो 2 पेज तपाईँलाई फिडब्याक दिन्छ। त्यो फिडब्याक मैले पनि ल्याएको छु क्या, $17 तिरेर गर्नुपर्छ।
ए
$17 तिरेपछि तपाईँ कुन पेसा गर्न उपयुक्त छ भनेर दिएको छ। मलाई टिचिङ पेसा नै भनेको छ, हेर्नुहोस्, तपाईँ टिचिङ पेसा नै गर्नु भनेको छ, मलाई राजनीति नगर्नु भनेको छ, हेर्नुहोस् है। अनि टेक्निकल कामहरू पनि नगर्नु भनेको छ, हेर्नुहोस् है। अनि मलाई चाहिँ त्यो राजनीति के अरे टिचर पेसा नै गर्नु, यसरी बोल्ने, तपाईँसँग बोलिरहेको छ नि त, यो बोल्ने, पढाउने, पढ्ने, अध्ययन गर्ने, लेखपढ गर्ने काममै तपाईँको राम्रो हुन्छ भनेर मलाई उसले दिएको सुझाव अनुसार म त्यही गरेर छु अहिले, हेर्नुहोस्। अब त्यो प्रचण्डले पनि त्यो 77वटा क्वेसन एन्सर दियो भने उसलाई पनि त आन्दोलनै गरेर बसेर भने जवाब दिन्छ होला क्या त अमेरिकाको त्यो सफ्टवेयरले।
ए
अनि त्यही भएर उसले मलाई यही राम्रो छ भने उसले आन्दोलन गर्न खोजेको। म त आह्वान गर्छु सबै साथीहरूलाई, किन मैले एउटा त्यो टट लिएको थिएँ क्या, यो हुन्छ नि बिजनेस प्लान बनाउने टट मैले लिएको थिएँ होइन। त्यो बिजनेस प्लानको टट लिँदा दुईजना इन्टरनेसनल ट्रेनरहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ त्यो अमेरिका त्यो कुरा देखाउँदाखेरि त मलाई गजब लाग्यो।
हजुर।
अनि हामीले पनि सबै सहभागीहरूले त्यो गऱ्यौँ क्या। हाम्रो इच्छा किन अमेरिकाको त 80% मान्छेले त्यो गर्दो रहेछन्, त्यो अनुसार नै आफू पेसाले त्यो सक्सेस हुँदो रहेछन्। हाम्रो त यहाँ के छ भने चिनो देखायो, मान्छेलाई भन्यो, अनि यो आफ्नो बाउले के गर्यो त्यही गर्यो होइन, अनि अब यसो गर्यो देखासेखी गर्यो, अर्कोले गरेछ, अर्कोले मोमो पसल खोल्यो भने त्यही पसल खोल्यो, अर्कोले मिठाई पसल खोल्यो त्यही पसल खोल्यो होइन। यस्तो छ नि त हाम्रो चलन त। अब त्यसो अर्को लोकसेवा तयारी गर्न थाल्यो भने फेरि त्यो लोकसेवा तयारी गर्न थाल्यो। आफ्नो भित्र आफ्नो शरीरले आफ्नो तपाईँको एक्टिभिटीले तपाईँलाई कुन पेसा, किन संसारमा हजारौँ पेसाहरू छ क्या, त्यसमध्ये कुनमा तपाईँ उपयुक्त हुनुपर्छ भन्ने हो। तर माओवादीलाई प्रचण्डलाई आन्दोलन गर्न नै उपयुक्त छ। पहिले पहिले सुन्नुहोस् है, डोए सेना भन्ने हुन्थ्यो। डोए सेना भनेको के त भन्दाखेरि त्यो तिरुत सेना भन्थ्यो कि त्यसलाई। तर डोए भनेको कस्तो भनेदेखि नि हाम्रो बालकृष्ण पोखरेल भाषा विज्ञ सरले भन्नुहुन्थ्यो, डोए भनेको त्यो अपहरण गरेर बच्चा हुन्छ, सानो बच्चामा पुरुषहरूलाई केटाहरूलाई अपहरण गरेर लान्थे, अनि उसको बाबुआमाको थाहा हुँदैन थियो, उनीहरूलाई सेना बनाउँथ्यो अरे। अनि सेनाको डफ्फा बनायो, अनि त्यो भाडामा लगायो क्या, कुन देशलाई सेना चाहियो भने त्यो डोए सेना पठाइदिन्थ्यो अरे। यति भाडा ल्यायो भने भइ पैसा लिने पठाउने अरे। तर ऊ त्यो सेनालाई के हुन्थ्यो भने आफ्नो बाबुआमाको थाहा हुँदैन थियो उसलाई, अनि उनीहरू त मर्न मार्न तयार हुन्थे, अनि अपहरण गरेर बच्चा ल्याउने, अनि त्यो बच्चा किनेर चाहिँ डोए सेना बनाउने भन्थे। भने ठिक ठ्याक्कै त्यो डोए सेना जस्तै एउटा आन्दोलन गर्ने एउटा अफिस खोल्नुहोस्, कसलाई चाहिएको छ आन्दोलन गर्ने कार्यकर्ता भनेर त्यो सप्लाई गर्नु, त्यो बिजनेस बरु चल्छ के अरे प्रचण्डजीले, किनकि म भन्नु राजनीति मात्रै। अनि तपाईँ आन्दोलन इन्डियातिर छ क्या त्यो, फेरि के अरे यहाँ आन्दोलन गर्नको लागि लट्ठी चाहियो कि ब्यानर चाहियो कि जुलुस लगाउने मान्छे चाहियो कि पुत्ला चाहियो कि पुत्ला जलाउने पेट्रोल चाहियो कि सबै दिन्छन् त्यहाँ, त्यो के अरे पसलै खोलेर बसेको हुन्छन् क्या। हाम्रो केपी के अरे हाम्रो अब के अरे कहाँ छ अरे अफिस अहिले, त्यो पेरिस डाँडामा होइन, माओवादीको हो, त्यहाँनिर खोलेर राख्यो भने हामीसँग आन्दोलन गर्ने कार्यकर्ताहरू टन्न छन्, आन्दोलन गर्ने टेक्निकहरू चाहिँ पनि हामीसँग छ।
माओवादीको। हजुर
बम हान्नेदेखि बन्दुक चलाउनेदेखि लिएर लट्ठी चलाउनेदेखि लिएर साइकोलोजीको रूपमा ट्रिट गर्नेसम्म, इँटको जवाब पत्थर दिनेसम्म छ भनेर एउटा अफिसै खोल्यो भने त्यो पनि बिजनेस उनको चल्छ। बिजनेस दृष्टिकोणले हेरेको ट्रम्पले भयो, ट्रम्पसँग भेट्न गयो भने त्यही सुझाव दियो, तपाईँ त्यही खोलेर बस्नु भनेर सुझाव दिने बेर लाउँदैन। मैले पनि आज ट्रम्पकै सिको गरेर उहाँलाई त्यो सुझाव दिएँ। त्योभन्दा बढी चाहिँ के चाहिँ गर्न सक्नुहुन्छ त? कि त राजासँग मित्रता नवीकरण गरेर जानुहोस्, राजा ज्ञानेन्द्रकोसँग दोस्ती तपाईँको छँदै थियो, राजासँग मित्रता नवीकरण गरेर जानुहोस्, राजा र तपाईँको कुरा मिल्यो भने फेरि प्रधानमन्त्री पड्काउनुहोस्, अग्रिम बधाई छ, शुभकामना छ, योभन्दा हामीले के भन्नु छ र?
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।